ओम शान्ति। आज विशेष बाबुको साकार महावाक्य छ 2081 भदौ 12 गते बुधबार, तारिक छ 28/8/2024। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभएको छ, मिठी बच्ची, तिमीले जति बाबाको याद गर्छौ त्यति आत्मामा के आउँछ? जति हामीले बाबालाई याद गर्छौँ त्यति बाबा भन्नुहुन्छ आत्मामा चमक आउँछ, ज्ञानवान आत्मा नै चम्किलो बन्छ। बाबाले के भन्नुभयो त? जति हामीले बाबालाई याद गर्छौँ त्यति हाम्रो आत्मामा चमक आउँछ। यादको चमकको साथसाथै फेरि बाबा भन्नुहुन्छ ज्ञानवान आत्मा नै चम्किलो बन्छ। योगको साथसाथै ज्ञानवान पनि बन्नु। प्रश्न, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? बाबाले प्रश्न सोध्नुभयो, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? कस्ता बच्चाहरूलाई दुःख दिन मायाले? हजुर, निश्चय बुद्धि बच्चालाई, जो अचल अडोल छ उसलाई मायाले दुःख दिँदैन। अरू जो बाबाको यादमा रहन्छ त्यो बच्चालाई मायाले दुःख दिँदैन। अब उत्तरमा सुन्नुहोस्, यदि मायाको दुःखबाट बच्न छ भने आज बाबाले विधि बताउँदै हुनुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, जो पक्का योगी छन्, कस्ता बच्चा रहेछन्? जो योगी मात्रै होइन, जो पक्का योगी छन्, जसले योग बलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? बाबाले भन्नुभयो, जो पक्का योगी छन्, जसले योग बलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला पवित्रता चाहिन्छ। योगी योग मात्रै भएर पनि भएन, योगले सबै कर्मेन्द्रियहरू शीतल हुन्छन्। बाबाले भन्नुभयो, जसले आफ्नो कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, तिनीहरूलाई मायाले अलि थोरै पनि दुःख दिन सक्दैन। तर फेरि बाबा भन्नुहुन्छ, जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। तर लायक बन्नको लागि बाबाले सबैभन्दा पहिला चाहिन्छ पवित्रता। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ, अज्ञानले गर्दा तिम्रो आत्मा के भएको छ? मिठा प्यारा बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ, अज्ञानले गर्दा हाम्रो आत्मा के भएको छ? कालो भएको छ, कमजोर भएको छ। बाबा भन्नुहुन्छ, अज्ञानले गर्दा तिम्रो आत्मा डल भएको छ। पढायो पढायो पाठ है, बाबाले बारम्बार पढाउनुहुन्छ, फेरि पनि अज्ञानताले गर्दा हाम्रो आत्मा डल भएको छ। हिरामा चमक हुन्छ नि, पत्थरमा चमक हुँदैन। त्यसैले भनिन्छ पत्थर जस्तै कमजोर भयो, फेरि जाग्यो भने भनिन्छ यो त पारसमणि जस्तो छ। आत्मा कमजोर भयो, त्यही भएर पत्थर जस्तो भयो। फेरि बाबाले के भन्नुभयो? जाग्यो भने भनिन्छ यो त पारसमणि जस्तो छ। अहिले अज्ञानले गर्दा आत्माको ज्योति मधुरो भएको छ, कालो चाहिँ हुँदैन।
भन्नुभयो बाबा, आत्माको ज्योति मधुरो भएको छ तर कालो चाहिँ हुँदैन। नाम यो राखिएको छ, आत्मा सबैको उस्तै हुन्छ, शरीर कस्ता कस्ता काला हुन्छन्। अफ्रिकातिर कति काला हुन्छन्, शरीरको बनावट अनेक प्रकारको हुन्छ, आत्मा त उस्तै हैन। आत्मा कालो हुँदैन, शरीरको बनावट अनुसार बाबाले स्थान अनुसार फरक हुन्छ। अहिले तिमीले बुझेका छौ हामी आत्मा हौ, बाबाका बच्चा हौ। यो सारा ज्ञान तिमीमा थियो, पछि बिस्तारै बिस्तारै हराउँदै गयो। हराउँदा हराउँदा अन्त्यमा कति पनि रहेन। के रहेन? हराउँदा हराउँदा हामीमा पहिला ज्ञान थियो, हराउँदा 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 अहिले ज्ञान रहेन, कति पनि रहेन। त्यसैले भनिन्छ अज्ञान। तिमी पनि अज्ञानी थियौ, अहिले ज्ञानका सागर बाबाबाट ज्ञानी बनेका छौ। आत्मा त अत्यन्तै सूक्ष्म छ। हामी पनि पहिला अज्ञानी थियौँ, अहिले बाबाको ज्ञान सुनेर ज्ञानी बन्यौँ। तर बाबाले भन्नुभयो फेरि आत्मा त के छ? अत्यन्तै सूक्ष्म छ। यी आँखाबाट देखिँदैन। बाबा आएर सम्झाउनुहुन्छ, बच्चाहरूलाई ज्ञान स्वरूप बनाउनुहुन्छ। बाबा आएर सम्झाउनुहुन्छ र आत्माहरूलाई अर्थात् बच्चाहरूलाई ज्ञान स्वरूप बनाउनुहुन्छ। ज्ञान सुनेर मात्रै पनि भएन, बाबाको मेहनत के बनाउन रहेछ? ज्ञान स्वरूप बनाउने मेहनत छ। अनि तिमीहरूमा जागृति आउँछ, घर घरमा उज्यालो हुन्छ। अहिले घर घरमा अँध्यारो छ, अर्थात् आत्मा मधुरो डिम भएको छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने प्रकाश आउनेछ। अहिले आत्मा एकदमै डिम भएको छ, तर बाबाले फेरि उपाय बताउनु भयो, मलाई याद गर्यौ भने तिम्रो आत्मामा के आउनेछ? प्रकाश आउनेछ। अनि तिमी ज्ञानवान बन्छौ। बाबाले कसैको ग्लानि गर्नुहुन्न, उहाँले त ड्रामाको रहस्य सम्झाउनु भएको छ। बच्चाहरूलाई भनिएको छ नि, यहाँ त सबै मूढमती भएका छन्। बाबाले कसैको ग्लानि गर्नुहुन्न, तर सम्झाउनुहुन्छ बाबाले, यहाँ त सबै के भएका छन्? मूढमती भएका छन्। कसले भन्छ मूढमती भनेर? फेरि सोध्नुभयो बाबाले, कसले भन्छ? बाबाले। बाबाले प्यारा बच्चाहरू, श्रीमत अनुसार तिम्रो बुद्धि कति सुन्दर बनेको थियो, अहिले तिमीहरूले महसुस गर्छौ होइन? तिमीहरूलाई ज्ञान मिलेको छ, ज्ञानलाई पढाइ भनिन्छ। बाबाको पढाइबाट हाम्रो ज्योति बनेको छ, यसैलाई सच्चा सच्चा दीपावली भनिन्छ। बाबाको पढाइद्वारा हाम्रो आत्माको जो दीपक छ त्यसको चमक बढ्दै गइरहेको छ, यसैलाई बाबाले भन्नुहुन्छ सच्चा सच्चा दीपावली भनिन्छ। बाल्य अवस्थामा माटोको दियोमा तेल राखेर ज्योति बाल्थ्यो, यस्तो रसम त चलिरहन्छ, त्यसबाट कुनै दीपावली हुँदैन। यहाँ त भित्र रहेको आत्मा मधुरो भएको छ, त्यसको ज्योतिलाई बाबाले आएर जागृत गर्नुहुन्छ, आएर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ। विद्यालयमा शिक्षकहरूले पढाउनुहुन्छ नि, त्यो हो हदको ज्ञान, यो हो कुन चाहिँ ज्ञान? त्यो हो हदको ज्ञान। बाबाले भन्नुहुन्छ यो हो बेहदको ज्ञान। जति हामीले ज्ञानलाई धारण गर्दै जान्छौँ त्यति हाम्रो आत्माको चमक अर्थात् ज्योति उज्यालो हुँदै जान्छ। बाबा भन्नुहुन्छ कुनै साधु सन्तले पनि कहाँ पढाउँछन् र रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कहिले सुनेका थिए? साधु सन्तहरूद्वारा रचयिता र रचनाको ज्ञान कहिल्यै सुनेका थियो? बाबाले सोध्नुहुन्छ। कहिले कसैले आएर पढायो? गएर हेर कहाँ यो ज्ञान पढाइन्छ? साधु सन्तहरू ठुलो ठुलो महामण्डलेश्वरहरू गएर हेर कहाँ यो ज्ञान पढाइन्छ। केवल एक बाबाले मात्रै पढाउनुहुन्छ, त्यसैले उहाँसँगै पढ्नुपर्छ। यो कुरा बाबाले मात्रै पढाउनुहुन्छ, त्यसैले बाबासँग मात्रै पढ्नुपर्छ। बाबा अनायासै आउनुहुन्छ, म आउँदैछु भनेर कहाँ झ्याली पिट्नुहुन्छ? बाबा त अनायासै आउनुहुन्छ।
म आउँदैछु भनेर झ्याली पिट्नुहुन्न। बाबा भन्नुहुन्छ अनायासै आएर प्रवेश गर्नुहुन्छ। कर्मेन्द्रिय नमिलेसम्म उहाँले आवाज निकाल्न सक्नुहुन्न। आत्माले पनि कर्मेन्द्रिय बिना बोल्न सक्दैन। शरीरमा आएपछि बोल्छ। तिमीले सम्झायो भने पनि कसैले मान्दैन। यी कुराहरू तिमीले सम्झायो भने पनि बाबाले भन्नुभयो कसैले मान्दैन। बच्चाहरूलाई यो ज्ञान दिएपछि बुझ्छन्। यो ज्ञान एक बाबा सिवाय अरू कसैले दिन सक्दैन। विनाशको साक्षात्कार पनि कसैले कहाँ चाहन्छन्? यहाँ बाबाले नै आएर साक्षात्कार गराउनुहुन्छ। ड्रामा अनुसार अब पुरानो दुनियाँ के हुनु छ? समाप्त हुनु छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ। बिना स्थापना त बाबाले पनि पुरानो दुनियाँलाई विनाश गर्नुहुन्न। विनाश हुने समयमा बाबाले आएर स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ जसलाई बाबासँग ज्ञान प्राप्त गर्नु छ उनीहरू आइरहन्छन्। कतिलाई ज्ञान दिनुभयो होला? धेरै बच्चालाई सोध्नुहुन्छ। जसलाई बाबाबाट ज्ञान प्राप्त गर्न छ उनीहरू आइरहन्छन् भने अहिलेसम्म बाबाले कतिलाई ज्ञान दिनुभयो होला? अनगिन्ती गाउँ गाउँबाट कति धेरै आउँछन्। अनगिन्ती गाउँ गाउँबाट कति धेरै आत्माहरू आउँछन्। आत्मा र परमात्माको यो मेला एकै पटक लाग्छ। बाबा सङ्गम युगमा नै आउनुहुन्छ। हैन? आत्मा र परमात्माको मेला कति पटक लाग्छ भन्नुभयो बाबाले? एकै पटक लाग्छ। र बाबा अरू युगमा आउनुहुन्न, सङ्गम युगमा अनायासै आउनुहुन्छ, आएर फेरि पढाउनुहुन्छ। सङ्गम युगमा नै आउनुहुन्छ। बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। जसको ज्योति जगाउनुहुन्छ उसले फेरि गएर अरूको ज्योति जगाउँछ। अहिले तिमीहरू सबै फर्केर जानु छ। यसमा बुद्धिले काम लिनुपर्छ, हैन? हामी सबै अब फर्केर जानु छ। यसमा बाबाले कसले काम लिनु छ? बुद्धिले काम लिनु छ। किनकि सारा कुरा बुद्धिको छ नि। यहाँ बाहिरबाट नाम लिएर जपेर बस्नुपर्ने त छैन, बुद्धिले काम लिनुपर्छ। भक्ति मार्गमा त हुन्छ अँध्यारो, ज्ञान दिनेवाला त एक बाबा नै हुनुपर्छ। उहाँ आउनुहुन्छ नै सङ्गममा। पुरानो दुनियाँमा ज्ञान प्राप्त हुन सक्दैन, कलियुगी दुनियाँमा ज्ञान प्राप्त हुन सक्दैन। बाबाले भन्नुभयो सङ्गम युगमा नै आएर बाबाले ज्ञान दिनुहुन्छ। मनुष्यहरूको बुद्धिमा छ अझै 40,000 वर्ष बाँकी छ, हैन? यो दुनियाँ विनाश हुनलाई अर्थात् परिवर्तन हुनलाई कति समय बाँकी छ? 40,000 बाँकी छन्, 40,000 वर्ष बाँकी छ। बाबा भन्नुहुन्छ बिल्कुल घोर अन्धकारमा छ, 40,000 छ भनेर बसेका छन्। बाबाले भन्नु बिल्कुलै एकदमै घोर अन्धकारमा छ। सम्झन्छन् 40,000 वर्षपछि भगवान आउनुहुन्छ। भगवानले त आएर अहिले कर्म गरिरहनु भएको छ, हैन? स्थापनाको कार्य गरिरहनु भएको छ। तर उनीहरूले के भनेर बसेका छन् त? 40,000 वर्षपछि भगवान आउनुहुन्छ, आएर अवश्य पनि ज्ञान दिएर सद्गति गर्नुहुन्छ। भन्नु मानव अज्ञान हो नि, यसलाई अज्ञान अन्धकार भनिन्छ। अज्ञानीलाई ज्ञान चाहिन्छ, भक्तिलाई ज्ञान भनिँदैन। आत्मामा ज्ञान हुँदै हुँदैन, तर मन्द बुद्धि भएकाले भक्ति नै ज्ञान हो भनी सम्झन्छ। भक्तिमा ज्ञान हुँदै हुँदैन। बाबाले भन्नुभयो अज्ञानीलाई नै ज्ञान चाहिन्छ, हैन? र त्यसको लागि बाबाले के भन्नुभयो त? भक्तिलाई ज्ञान भनिँदैन, आत्मामा ज्ञान हुँदै हुँदैन, तर मन्द बुद्धि भएकाले भक्ति नै ज्ञान हो भनी सम्झन्छ। बाबाले भन्नु। एकातिर भन्छन् ज्ञान सूर्य आउनाले उज्यालो हुन्छ, तर केही पनि बुझ्दैन। गायन पनि गर्छन् ज्ञान सूर्य प्रगटा अज्ञान अन्धेरा विनाश। कसलाई भनिन्छ ज्ञान सूर्य? सोध्नुभयो बाबाले, भन्न त भन्छन्, कहिले आउनुभयो यो कसैले पनि जान्दैन। पण्डित आदि भए भन्छन् जब कलियुग पुरा हुन्छ अनि उज्यालो हुन्छ। पण्डित आदि भयो भने उनीहरूले के भन्छन् त? कलियुग त अहिले भर्खरै सुरु भएको छ, जब कलियुग पुरा हुन्छ अनि उज्यालो हुन्छ। यी सबै कुरा बाबा आएर सम्झाउनुहुन्छ। बच्चाहरूले नम्बरवार सम्झन्छ। बाबाले त सबै स्पष्ट सम्झाउनुहुन्छ, तर सम्झाउनेवाला के छन् त?
नम्बरवार। शिक्षकले बच्चाहरूलाई पढाउँछन्, बच्चाहरूले एक रस भएर त पढ्दैन। पढाइमा समान अङ्क कहिल्यै हुँदैन। तिमीलाई थाहा छ बेहदका बाबा आउनु भएको छ। अब पुरानो दुनियाँको विनाश पनि सामुन्ने उपस्थित छ। बेहदको बाबा आउनुभएको छ। बाबा मात्रै होइन, सामुन्ने के उपस्थित छ? अब पुरानो दुनियाँको विनाश पनि सामुन्ने उपस्थित छ। अहिले नै बाबासँग ज्ञान लिनु छ, हैन? उपस्थित विनाश पनि छ, भगवान पनि हुनुहुन्छ। त अहिले नै बाबासँग ज्ञान लिनु छ। र अर्को कुरा के गर्नु छ? के गर्नु छ? ज्ञान मात्रै लिएर पुग्छ? बाबा भन्नुहुन्छ बाबासँग ज्ञान लिनु छ र योग पनि सिक्नु छ। यादबाटै विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ यो सङ्गममा नै आएर यो शरीर सापट्टि लिन्छु, अर्थात् प्रकृतिको आधार लिन्छु। गीतामा पनि यी शब्दहरू छन्, अरू कुनै शास्त्रको नाम बाबाले लिनु हैन। गीतामा नै आत्माका कुराहरू छन्, विकर्म विनाश गर्ने योगबाट हो भनेर त्यहाँ नै लेखिएको छ। बाँकी बाबाले भन्नु अरू शास्त्रको नाम बाबाले लिनुहुन्न। एउटै गीता छ, यो हो नै राजयोगको पढाइ। नाम राखिदिएका छन् गीता। यसमा सुरुमा लेखिएको छ भगवान उवाच। वास्तवमा भगवान कसलाई भनिन्छ? भगवान त हुनुहुन्छ कस्तो? भगवान त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर त छैन। त्यो हो निराकारी दुनियाँ जहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनलाई दुनियाँ भनिँदैन। यो हो स्थूल साकारी दुनियाँ, त्यो हो आत्माहरूको दुनियाँ। खेल सबै यही चल्छ हैन। साकारी दुनियाँ यो हो, निराकारी दुनियाँ परमधाम। बाँकी आज बाबाले सूक्ष्म वतनलाई दुनियाँ हो भन्नुभयो। खेल सारा कहाँ खेलिन्छ त? यहाँ नै खेल्छौँ, यही नै चल्छ। निराकारी दुनियाँमा आत्माहरू कति साना साना हुन्छन्, फेरि नाटक खेल्न आउँछन्। यो विचार तिमी बच्चाहरूको बुद्धिमा नै राखिन्छ। निराकार आत्माहरू आएर खेल खेल्छन्, यो विचार बाबाले भन्नुभयो तिमी बच्चाहरूको बुद्धिमा नै राखिन्छ र यसैलाई भनिन्छ। जुन कुरा बाबाले हाम्रो बुद्धिमा राखिदिनुहुन्छ त्यसलाई नै के भनिन्छ? के भनिन्छ? ज्ञान। यसैलाई भनिन्छ ज्ञान। वेद शास्त्रलाई भनिन्छ भक्ति, ज्ञान होइन। तिम्रो साधु सन्यासीहरूसँग त्यति भेट हुँदैन। बाबाको त यिनीहरूसँग धेरै सङ्गत भएको छ। ब्रह्मा बाबाको त साधु सन्तहरूसँग के भएको छ? धेरै सङ्गत भएको छ। बाबाले लौकिकमा बाह्र बाह्र गुरुहरू गर्नु, त्यसैले बाबालाई सबै अनुभव छ। धेरैलाई गुरु बनाएका छन्। सोध्थे, तपाईँले सन्यास किन लिनुभएको हो? घरबार किन छोड्नुभयो? भन्थे, विकारबाट बुद्धि भ्रष्ट हुन्छ, त्यसैले घरबार छोड। ठिक छ, जङ्गलमा गएर रहनुहुन्छ अनि घरबारको याद आउँछ होला? ब्रह्मा बाबाले सोध्नुहुन्थ्यो हैन सन्यासीहरूसँग। भन्थे, हो, बाबाले त देखेका छन् हैन, जङ्गलमै गएर बसे पनि के हुँदो रहेछ त? घरबारको याद त आउँदो रहेछ हैन। बाबाले त देखेका छन्, एउटा सन्यासी त फेरि फर्केर घर पनि गएका थिए। यो पनि शास्त्रमा छ, मनुष्य वानप्रस्थ अवस्थामा तब जान्छन् जब उमेर धेरै हुन्छ। सानै उमेरमा त वानप्रस्थ लिन सकिँदैन। कुम्भको मेलामा धेरै साना साना नाङ्गा मानिसहरू आउँछन्, भर्खर भर्खर सन्यासीहरू आउँछन्। बाबा भन्नुहुन्छ औषधि खुवाउँछन् जसबाट कर्मेन्द्रियहरू शीतल हुन्छन्। तिमीले त कसरी शीतल गर्नु छ कर्मेन्द्रिय? उनीहरूले त औषधि खाएर आफ्नो कर्मेन्द्रियहरूलाई कन्ट्रोल गर्छन्। बाबा भन्नुहुन्छ तिमीले त योग बलबाट कर्मेन्द्रियहरूलाई वशमा पार्नु छ, अर्थात् कर्मेन्द्रियहरूमाथि विजयी बन्नु छ। योग बलबाट वश हुँदा हुँदा आखिरमा शीतल हुने नै छन्।
कतिले भन्छन् बाबा मायाले धेरै दुःख दिन्छ। कति बच्चाहरूले के भन्छन्? बाबा मायाले धेरै दुःख दिन्छ। बाबाले के उपाय बताउनुहुन्छ मायाबाट बच्नको लागि? बाबाले एउटै उपाय बताउनुहुन्छ, योगमा रहनु। त्यहाँ त यस्ता कुरा हुँदैन, सतयुगमा यस्ता कुरा हुँदैनन्। कर्मेन्द्रियहरू वशमा तब हुन्छन् जब तिमी योगमा पक्का हुन्छ। तिम्रो कर्मेन्द्रियहरू शान्त शीतल तब हुन्छन् जब हामी योगमा पक्का हुन्छौँ। कच्चो योगले कर्मेन्द्रियहरू शीतल हुन सक्दैन। कर्मेन्द्रियहरू शान्त हुन्छन्, यसैमा धेरै मेहनत छ। त्यहाँ यस्तो फोहोरी काम हुँदैन। बाबा आउनुभएको छ यस्तो स्वर्ग धाममा लैजान, तिमीलाई लायक बनाइरहनु भएको छ। मायाले तिमीलाई के बनाइदिन्छ? बाबाले लायक बनाइरहनु भएको छ भने मायाले फेरि तिमीलाई नालायक बनाउँछ। अर्थात् स्वर्ग वा जीवन मुक्ति धाममा जाने लायक हुँदैन। अनि बाबा बसेर लायक बनाउनुहुन्छ। त्यसको लागि पहिला के चाहिन्छ भन्नुभयो आज बाबाले? बाबाले बसेर लायक बनाउनुहुन्छ। त्यसको लागि पहिला चाहिन्छ पवित्रता। ज्ञान पनि गायन पनि गर्छन्, बाबा हामी पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। पावन अर्थात् पवित्र। गायन पनि छ, अमृत छोडेर विष किन खाने? जो निश्चय बुद्धि बच्चा छन् उनीहरूले के भन्छन्? अमृत छोडेर विष किन खाने? त्यो विकारको नाम विष पनि। विकार भनेको के हो? विष पनि हो, जसले आदि मध्य अन्त दुःख दिन्छ। यो पनि ड्रामामा निश्चित छ। बाबा कति पटक आउनु भएको छ, आएर तिमी बच्चाहरूसँग मिल्नु भएको छ, तिमीलाई कनिष्ठबाट उत्तम पुरुष बनाउनुहुन्छ। कति पटक बाबा आउनुभएको छ, बाबाले हामीलाई कनिष्ठबाट के बनाउनु भएको छ? उत्तम पुरुष बनाउनुहुन्छ। आत्मा पवित्र हुन्छ अनि आयु पनि वृद्धि हुँदै जान्छ। स्वास्थ्य, सम्पन्नता, खुसी सबै प्राप्त हुन्छ। जति हाम्रो आत्मा पवित्र बन्दै जान्छ त्यति स्वास्थ्य, सम्पत्ति, खुसी सबै प्राप्त हुन्छ, हैन? खुसी नहुनु, स्वास्थ्यले साथ नदिनु, हैन? सम्पन्नताको कमी महसुस हुनु, यो सबै के को कमी रहेछ? योगको कमी। आज बाबाले भन्नुभयो योगी बन्दै गयो भने तिम्रो सबै समस्याहरू समाधान हुँदै जान्छ, आयु पनि वृद्धि हुँदै जान्छ। बाबा भन्नुहुन्छ यो पनि तिमीले बोर्डमा लेख्न सक्छौ, सेकेन्डमा 21 जन्मको लागि स्वास्थ्य, सम्पन्नता र सुख बाबाबाट यो वर्षा मिल्छ 21 जन्मको लागि। कति बच्चाहरू बोर्ड लगाउन पनि डराउँछन्, बोर्ड त सबैका घरमा रहन्छन् नै। तिमी सर्जनका बच्चा हौ नि, तिमीलाई स्वास्थ्य, सम्पन्नता, सुख सबै मिल्छ। त्यसैले तिमीले अरूलाई पनि देऊ, दिन सक्छौ भने किन बोर्डमा लेख्दैन? सबैलाई देऊ, दिन सक्छौ भने किन बोर्डमा लेख्दैन? जसले गर्दा मनुष्यहरूले आएर बुझ्छन्। यहाँ आजभन्दा 5000 वर्ष पहिला स्वास्थ्य सम्पन्नता थियो, पवित्रता थियो, बेहदका बाबाको वर्षा, हैन? स्वास्थ्य, सम्पत्ति, खुसी सबै थियो, पवित्रता पनि थियो। यो कसको वर्षा थियो त? बेहदका बाबाको वर्षा। एक सेकेन्डमा तिमीसँग धेरै आउनेछन्, तिमीले बसेर सम्झ। यही भारतवर्ष सुनको चिडिया थियो, यी लक्ष्मी नारायणको राज्य थियो। फेरि यिनीहरू कहाँ गए? 84 जन्म यिनीहरूले नै लिनेछन्। यिनी पहिलो नम्बरका हुन् नि, यिनै फेरि अन्तिममा आउनेछन्। बाबा भन्नुहुन्छ अहिले तिम्रो 84को चक्र पुरा भयो, फेरि सुरु हुन्छ, हैन? अहिले हाम्रो 84को चक्र पुरा भयो त बाबाले के भन्नुभयो? फेरि के हुन्छ? सुरु हुन्छ। बेहदका बाबाले नै आएर यो पद प्राप्त गराउनुहुन्छ। केवल भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ। बेहदका बाबाले नै लक्ष्मी नारायणको पद प्राप्त गराउनुहुन्छ। त्यसको लागि बाबाले भन्नुभयो तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ।
84 जन्मलाई जानेर बाबाबाट वर्षा लिनुहोस्। कति जन्मलाई जानेर? एक जन्मको वर्षा होइन, हामीले 84 जन्मको लागि कमाई गर्दैछौँ। त्यसैले 84 जन्मलाई जानेर बाबाले के गर भन्नुभयो त? पुरुषार्थ गर, हैन? बाबाले अब त पुरा भयो त अब जानेर फेरि बाबाबाट वर्षा लिनु छ, तर पढाइ त चाहियो नि। 84 जन्मलाई जानेर वर्षा लिनु छ, तर पढाइ त चाहियो नि। तिमीलाई भनिन्छ सुदर्शन चक्रधारी, नयाँ त कसैले बुझ्न सक्दैन। जसले कोर्सै गर्नुभएको छैन उहाँहरूले यी मुरलीका कुरालाई के भन्नुहुन्छ बाबाले? बुझ्नै सक्दैन। तिमीले जानेका छौ सो आत्मालाई भनिन्छ। आत्मा कसलाई भनिन्छ? सोलाई भनिन्छ, हैन? हामी आत्माहरू जो पवित्र थियौँ, हामीले नै सुरुबाट लिएर 84को चक्कर लगाए। यो पनि बाबाले बताउनुहुन्छ। तिमीले सबैभन्दा पहिला कसको भक्ति सुरु गर्यौ? यो पनि बाबाले बताउनुहुन्छ। तिमीले सबैभन्दा पहिला शिवको भक्ति सुरु गर्यौ। तिमी त अव्यचारी भक्त थियौ। बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले पहिला यो जन्म लिएका थियौ। कोही धनवान भयो भने भनिन्छ नि, यसले अघिल्लो जन्ममा यस्तो कर्म गरेको रहेछ। कोही रोगी रहेछन् भने भनिन्छ, के भनिन्छ? कोही धनवान छन् भने भनिन्छ यिनीहरूले अघिल्लो जन्ममा यस्तो कर्म गरेको रहेछ। कोही रोगी रहेछ भने भनिन्छ अघिल्लो कर्मको हिसाब किताब। ठिक छ, यी लक्ष्मी नारायणले कुन चाहिँ कर्म गरे? हैन? फेरि प्रश्न सोध्नुभयो बाबाले। यो बाबाले बसेर सम्झाउनुहुन्छ। यिनका 84 जन्म पुरा भए फेरि पहिलो नम्बरमा आउनेछन्। भगवान सङ्गम युगमा नै आएर राजयोग सिकाउनुहुन्छ। अहिले तिमीले बुझिरहेका छौ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ, फेरि पनि तिमीले बिर्सिन्छौ। बाबाले सम्झाउनुहुन्छ, आएर बाबाले राजयोग सिकाइरहनु भएको छ, फेरि पनि बाबाले के भन्नुभयो त? तिमीले बिर्सिन्छौ। कर्म, अकर्म र विकर्मको गहन गति पनि बाबाले सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रो कर्म के बन्छ? कर्म, अकर्म, विकर्मको गति बाबाले सम्झाउनु भएको छ, हैन त? रावण राज्यमा तिम्रो कर्म विकर्म हुन्छ, त्यहाँ स्वर्गमा कर्म अकर्म हुन्छ, त्यहाँ रावण राज्य हुँदैन, विकार हुँदैन, त्यहाँ त हुन्छ नै योग बल। जबकि योग बलबाट हामी विश्वका मालिक बन्छौँ। त्यसैले अवश्य पनि पवित्र दुनियाँ पनि हुनु पर्यो। पुरानो दुनियाँलाई अपवित्र, नयाँ दुनियाँलाई पवित्र दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। बाबा नै आएर वेश्यालयलाई शिवालय बनाउनुहुन्छ। सतयुग हो शिवालय। शिव बाबा आएर तिमीलाई सतयुगको लायक बनाइरहनु भएको छ। तिमी लक्ष्मी नारायणको मन्दिरमा गएर तिमीले सोध्न सक्छौ, तपाईलाई थाहा छ उहाँहरूले यो बल कसरी पाउनुभयो? बाबाले प्रश्न सोध्ने भन्नुभयो सेवा गर्नको लागि। बाबाले भन्नुहुन्छ विश्वको मालिक कसरी बन्नुभयो? बाबा भन्नुहुन्छ तिमीले जान्दैनौ, मैले जान्दछु। तिमी बाबाका बच्चाले नै भन्न सक्छौ, हैन? पुजारीहरूलाई पनि गएर, हैन, अरूलाई पुजारीलाई सोध्ने, फेरि पुजारीलाई के भन्ने, तपाईँले बताउन सक्नुहुन्न, यसको राज मैले बताउँछु भन्न सक्छु। मैले तपाईँलाई बताउन सक्छु उनीहरूले यो पद कसरी पाउनुभयो। उहाँहरूले नै पुरा 84 जन्म लिनुभयो अनि पुरुषोत्तम सङ्गमयुगमा आएर बाबाले राजयोग सिकाउनु भयो र राजाइ दिनुभयो। त्यसभन्दा पहिला नम्बर 1 पतित थिए, हैन? बाबालाई नचिन्दासम्म लक्ष्मी नारायण पनि के थिए त? नम्बर 1 पतित थिए। फेरि नम्बर 1 पावन बने, सारा राजधानी बने। तिम्रो चित्रमा सबै स्पष्ट छ। यिनीहरूलाई राज्य कसले सिकायो? उच्च भन्दा उच्च हुनुहुन्छ नै को? यिनीहरूलाई राज्य कसले सिकाए? बाबा भन्नुहुन्छ उच्च भन्दा उच्च हुनुहुन्छ नै परमात्मा। देवताहरूले सिकाउन सक्दैन, भगवानले नै सिकाउनुहुन्छ।
जसलाई ज्ञानका सागर भनिन्छ, उहाँलाई बाबा, शिक्षक, सद्गुरु पनि भनिन्छ। भगवानलाई नै बाबा पनि भनिन्छ, शिक्षक पनि भनिन्छ, सद्गुरु पनि भनिन्छ। यी सबै कुरा उसैले बुझ्न सक्छ। फेरि बाबा भन्नुहुन्छ, यी सबै कुरा उसैले बुझ्न सक्छ। कसले बुझ्न सक्छ?
बाबाको बच्चा बनेर निर्मल आएका भनिरहेछ योग जरुरी मान्छे।
हजुर, जो लायक छ। यी सबै कुरा उसैले बुझ्न सक्छ जसले सुरुदेखि शिवको भक्ति गरेको हुन्छ। भक्ति कम गरेको छ भने ज्ञानलाई पनि कम नै बुझ्छ। मन्दिर बनाउनेहरूसँग तिमीले सोध, तपाईले यो मन्दिर बनाउनु भएको छ, उहाँहरूले यो पद कसरी पाउनुभयो, उनीहरूको यो राज्य कहिले थियो, फेरि कहाँ जानुभयो, कहिले उहाँहरू कहाँ, अच्छा अहिले उहाँहरू कहाँ हुनुहुन्छ। तिमीले 84 को कथा बतायौ भने धेरै खुसी हुन्छ। चित्र पकेटमा होस्। कसको चित्र पकेटमा होस्? लक्ष्मीनारायणको चित्र पकेटमा होस्। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। सुरुदेखि जसले शिवको भक्ति गरेको हुन्छ उसले सुनेर खुसी हुन्छ। तिमीले सम्झन्छौ यो हाम्रो कुलको। जसले ज्ञान सुनेर खुसी हुन्छ भने हामीले के बुझ्नु पर्यो त? यो हाम्रो कुलको। दिन प्रतिदिन बाबाले धेरै सहज युक्तिहरू बताउनुहुन्छ। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ। के प्राप्त भएको छ? अहिले हामीलाई ज्ञान प्राप्त भएको छ। र बाबाले भन्नुभयो दिन प्रतिदिन यी ज्ञानका रहस्यहरू खुल्दै जान्छ। परमपिता परमात्मा नै सबका सद्गति दाता हुनुहुन्छ। 21 जन्मको लागि सतयुगी बादशाही प्राप्त हुन्छ। 21 जन्मको वर्षा यो पढाइबाट नै प्राप्त हुन्छ। 21 जन्मको लागि मालामाल हुने आधार भनेको के हो त? पढाइ। विषयहरू पनि धेरै छन्। विषयहरू पनि बाबाले भन्नुभयो धेरै छन्। बाबा भन्नुहुन्छ वेश्यालय र शिवालय केलाई भनिन्छ? यो शीर्षकमा हामीले परमपिता परमात्माको जीवन कथा बताउन सक्छौँ, हैन? यो कसरी शिवालय थियो, कहिले शिवालय थियो, फेरि पतित वेश्यालय कसरी बन्यो, यो शीर्षकलाई लिएर पनि परमात्माको परिचय अर्थात् जीवन कथा बताउन सक्छौँ। लक्ष्मी नारायणको 84 जन्मको कथा, यो अर्को विषय। पहिला परमात्माको सम्झाउन पर्यो, फेरि बाबाले भन्नुभयो लक्ष्मी नारायणको 84 को कथा, यो फेरि अर्को विषय हो। विश्वमा शान्ति कसरी स्थापना भएको थियो, फेरि अशान्ति कसरी भयो, अब फेरि शान्ति कसरी स्थापना भइरहेको छ, यो फेरि अर्को विषय हुन्छ। आज बाबाले विषयहरू धेरै छन्। पहिलो विषय के भन्नुभयो? परमात्माको परिचय। दोस्रो विषय के भन्नुभयो बाबाले? लक्ष्मी नारायणको। तेस्रो फेरि बाबाले भन्नुभएको छ शान्ति अब कसरी स्थापना भइरहेको छ, यो फेरि अर्को विषय हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। त आज धारणाको लागि बाबाले विशेष के के भन्नुभयो? आजको मुरली त पुरा धारणाको लागि नै बाबाले विशेष चलाउनु भएको छ। विशेष बच्चाहरू र बाबाको बीचको नै आजको वार्तालाप छ।
पवित्रता मेन चाहिन्छ। त्यसको ज्ञान र योगबाट चाहिँ पक्का योग बन्न सकिन्छ।
ज्ञान र योग आज बाबाले भन्यो आत्मालाई मायाबाट बचाउने उपाय नै योग हो भने हामी योगमा कमी छ हाम्रो भने, बाबासँग कनेक्सन कम छ भने मायाले सताउँछ भने। अरू सुनेर मात्रै भएन, सुनाएर मात्रै भएन। आज बाबाले भन्नुभयो बाबालाई ज्ञान स्वरूप बच्चाहरू भन्नुपर्छ।
त्यही भएर आज बाबा दुईटा योग र ज्ञानवान, योगको बाबाले भन्नु, दोस्रो ज्ञानवान। बारम्बार लक्ष्मी नारायणको उदाहरण बाबाले दिनुभयो, किनकि ज्ञानलाई स्वरूपमा ल्याएपछि नै हामी लक्ष्मी नारायण समान बन्न सक्छौँ। बाबाले आज विशेष कुरा मुरलीमा बारम्बार इसारा दिनु।
यो मात्रै भएर हुन्न, पवित्रता नै चाहिन्छ।
अरू पवित्रता चाहिँ चाहिन्छ। पवित्रता बिना त बाबाको निकट हामी जानै सक्दैनौँ। र फेरि बाबाले भन्नु योग गर, यति योग गर कि लायक बन। फेरि लायक बन्नको लागि पवित्रता चाहिन्छ। योग नगरिकन कर्मेन्द्रियहरू शीतल हुँदैन। त्यसैले पहिलो विषय आज सुरुमा बाबाले योग, पछि फेरि ज्ञान। अरू के भन्नुभयो? के भन्नुभयो?
बाबा आज पढाइबाट नै राख्नु।
पढाइबाट नै बाबाले राजाई दिनुहुन्छ।
एक्लै एक्लै जन्म।
तर आज बाबाले भन्नुभयो नि, अहिले उत्तम पुरुष बन्नको लागि, आत्मालाई शक्तिशाली बनाउनको लागि पवित्र पनि बन्नु छ भने कर्मेन्द्रियहरूबाट कुनै विकर्म पनि गर्नु हुँदैन। बाबाले कर्म अकर्मको र विकर्मको गति सम्झाउनु। जुन युगमा तिमी जान्छौ त्यहाँ कर्म अकर्म हुन्छ भने यहाँले रावणको राज्यमा कर्म विकर्म बन्छ। त कर्मलाई विकर्म हुनबाट बच्न दिनको लागि, बच्नको लागि निरन्तर बाबाको यादको के हुनु पर्यो?
या
यादको ज्योति बाल्न पर्यो। बाबाले भन्नु आज ज्योति जलाऊ, त्यसमा ज्ञानको घृत राख।
भक्ति गरेकाले नै छिटो पुग्छ।
जसले सुरुदेखि शिवको भक्ति गरेका छन् उनीहरूले नै ज्ञानलाई पुरा उठाउन सक्छन् भन्नुभयो। धारणाको लागि छ पहिलो पोइन्ट। मुख्य सारमा बाबा पहिलो पोइन्टमा भन्नुहुन्छ अहिले हैन, उत्तम पुरुष बन्नको लागि यादको बलबाट आत्मालाई पवित्र बनाउनुहोस्। अहिले उत्तम पुरुष बन्नको लागि, पछि होइन है, यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। दोस्रो पोइन्ट, ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। आत्मारूपी ज्योतिमा ज्ञान योगको घृत थप्नु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। तीनटा पोइन्ट बाबाले भन्नु, पहिला त ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्ने। दोस्रोमा बाबाले भन्नु आत्मरूपी ज्योतिमा कुन चाहिँ घिउ राख्ने, ज्ञान र योगको घृत थप्नु छ। र साथसाथै बाबाले भन्नुभयो श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। हामी स्वच्छ बन्ने मेहनत त गर्छौँ, तर हामी श्रीमतमा चलेका छैनौँ भने, यदि परमत मनमत मिक्स छ भने फेरि हाम्रो बुद्धि के हुँदैन, स्वच्छ हुँदैन। अच्छा, आज बाबाको वरदान छ। आज बाबाले वरदान दिनुभएको छ, पोइन्ट स्वरूपमा स्थित भए मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव। सबैको बीचमा रहेर पनि विशेष आत्मा बन्नको लागि बाबाले कुन कुरालाई विशेष ध्यान दिन भन्नुभयो? पोइन्ट रूपमा स्थित हैन। बाबाले मुरलीमा भन्नु न, आत्मा के छ त? अति के छ? सूक्ष्म छ, अति सूक्ष्म छ। अति सूक्ष्म आत्मिक स्वरूपमा स्थित हुनु पर्यो। अनि भएर फेरि बाबाले भन्नु मन र बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्नु पर्यो। सबभन्दा पहिला मन र बुद्धि त हैन विभिन्न कुराहरूको प्रभावमा आउँछ, त्यसबाट सुरक्षित राख्यो भने बल्ल विशेष आत्मा बन्न सक्छ। विस्तार जसरी कुनै सिजन हुन्छ त्यस सिजनबाट बच्नको लागि त्यसै अनुसार ध्यान राखिन्छ हैन। जाडो महिनामा स्वेटर, ज्याकेट हैन के युज गरिन्छ, हिटरहरू प्रयोग गरिन्छ, आगो तापिन्छ चिसोबाट बच्नको लागि। त्यस्तै गर्मी याममा फेरि के के चाहिन्छ? पंखा, कुलर, एसी हैन, हल्का कपडाहरू हामीले व्यवस्थापन गर्छौँ। त्यस्तै बाबाले भन्नुभयो पानी पर्यो भने छाता, रेनकोट आदिको ध्यान राखिन्छ। जाडो आयो भने न्यानो कपडा राखिन्छ। त्यसै गरी वर्तमान समयमा मन बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। अब बाहिरी रूपमा त विकर्म, मोटो मोटो विकर्म त ब्राह्मणहरूलाई यति ज्ञान छ नि त मोटो विकर्म गर्दैनन्, तर मनबाट धेरै विकर्म गर्छन्। त्यसैले नेगेटिभ भाव र भावना पैदा गर्ने के कसले गरेको छ त? मायाले विशेष अहिले त्यो कार्य गरेको छ, मायाले गरिरहेको छ। बुद्धिमा, मन र बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। त्यसैले विशेष सुरक्षाको साधन अपनाऊ। के रहेछ सुरक्षाको साधन?
बाबाको याद, एकदम पक्का याद।
पोइन्ट स्वरूपमा स्थित हुनु। यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु। आश्चर्य र प्रश्न चिन्हको सट्टा बिन्दु लगाऊ। यो किन भयो, यो कसरी भयो, यस्तो नहुनु पर्ने, हैन? आश्चर्य र प्रश्न चिन्हको सट्टा के लगाउने? बिन्दु लगाउने। अर्थात् विशेष आत्मा बन्नु। जसले बिन्दु लगाउन सक्छ, बिन्दी लगाउन सक्छ, त्यो आत्मा नै विशेष आत्मा बन्छ। आजको स्लोगन छ, आज्ञाकारी ऊ हो, आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा हुन्छ हजुर अर्थात् जी हजुर भन्छ। आज्ञाकारी बच्चा को रहेछ? जसले हर संकल्प, बोली र कर्ममा हुन्छ हजुर अर्थात् जी हजुर भन्छ। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठी बच्चे, तिमीले जति बाबाको याद गर्छौ त्यति के हुन्छ? आत्मामा चमक आउँछ। ज्ञानवान आत्मा नै चम्किलो बन्छ। प्रश्न बाबाले सोध्नु भएको थियो आज, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? उत्तरमा बाबाले भन्नुभयो, जो पक्का योगी छन्, जसले योग बलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? पवित्रता चाहिन्छ। अच्छा, ओम शान्ति।